अब यस्तो भयो, यो ड्रग एडिक्सन भन्ने बित्तिकै सब्सटेन्स भयो होइन, केमिकल चिज भयो। अब त्यो केमिकल भन्ने बित्तिकै त्यसको बायोलोजिकल एस्पेक्ट पनि हुने भयो। अनि त्यसले गर्दा के छ भन्दा अब ड्रग एब्युज चाहिँ सजिलैसँग पत्ता लाग्ने भयो होइन, बायोलोजिकल इन्फ्लुएन्स पनि गरिरहेको हुन्छ। र डिपेन्डेन्सको कुरो गर्ने हो भने नि बायोलोजिकल डिपेन्डेन्स पनि हुने भयो, शरीरले नै माग्ने भयो नि त। त्यो नभएपछि चाहिँ अब फिजिकल एक्टिभिटीहरू गर्न पनि गाह्रो हुन्छ। अब इन्टरनेट एडिक्सनको हकमा चाहिँ के भयो भन्दा डिपेन्डेन्स चाहिँ भयो, तर बायोलोजिकल एउटा चाहिँ भयो, त्यो एउटा चाहिँ छुट्याउने पोइन्ट चाहिँ त्यो रह्यो। अब सिमिल्यारिटीको कुरो गर्ने हो भने चाहिँ के छ भन्दा पक्कै पनि सब्सटेन्समा पनि अब त्यो ड्रगहरू चाहिँ नपायो भने बच्चाहरूले चाहिँ डिफ्रेन्ट एक्टिभिटी गर्ने, अब जस्तो सानो बच्चाहरू भने रिसाउने, झर्किने होइन, अब हामी भन्दाखेरि टेम्पर टेन्ट्रम भन्छौँ होइन, अनि त्यसरी चाहिँ हुन्छ नि एक किसिमले चाहिँ प्यारेन्टहरूसँग चाहिँ झैझगडा गर्ने त्यो एउटा एस्पेक्ट उछा पनि हुने भयो र इन्टरनेट एडिक्सनमा पनि त्यो भयो। अनि त्यसपछि अर्को कुरो के भने जस्तो इन्टरनेटहरू एकैछिन चलाउँछु भनेर बसेको हुन्छ, चलाउँदा चलाउँदै हाम्रै विद्यार्थीहरूले कतिपयले भनिरहेको हुन्छ, चलाउँछन्, ल अब म 10 मिनट चलाउँछु भनेर ठ्याक्क टाइम राखेको हुन्छ, त्यो 10 मिनट 1 घन्टा 2 घन्टा हुन्छ। अनि त्यसले गर्दा चाहिँ अब उसले आफूलाई पनि त्यसले गर्दा भन्नुहोस् न आँखाहरूमा अरू अरू ठाउँमा जस्तो ड्रगले पनि शरीरको डिफ्रेन्ट फिजियोलोजीमा कन्ट्रिब्युट गरेर हुन्छ नि त, भनेको नि आँखाको यहाँ घेराहरू बस्ने कतिपय बच्चाहरूमा चाहिँ, अनि निन्द्राको साइकलहरू डिस्टर्ब भएर त्यसले गर्दा अर्को दिन चाहिँ उसलाई फिजिकली चाहिँ अलिकति भन्नुहोस् न ड्राउजी जस्तो फिल हुने त्यस्तो चाहिँ भइरहेको हुन्छ।